यस्तो तातो घाममा यो पुलतिर त नजाऊ हो, मर्छ पिरती घामले।
यता पारी होटल छैन क्या, एउटा मात्रै छ, खाना छ कि छैन?
हिलो हिलो गनाछ, सितान पनि हुन्छ भनेर हो।
भोलि त छैन है। बिस्तारै खोल त यो, बिस्तारै खोल न।
काँक्रा धेरै नकाट्नु यार।
ल ठिक गाडी।
हाम्रो चाहिँ एउटा बाइकको यहाँ अगाडिको टायर पड्क्यो। अब तपाईँहरूले योभन्दा अघिल्लो अघिल्लो पार्टहरू पनि हेर्दै आइरहनु भयो होला होइन। अघिल्लो पार्टहरूमा हेर्दै आउँदा तपाईँहरूलाई पनि थाहा भइहाल्यो कतिको रमाइलो थियो हाम्रो राइड भनेर। अनि फेरि यो चाहिँ कुन बजार हो? यो त यतै हो कि हामीले खाना खाने भनेको यार? हामीले खाना खाने ठाउँ आइपुग्यो कि के हो? पुल त कति तर्नु पर्ने रहेछ। अरनीको सब के हो? बिपी यातायात, सुपर बिपी सिन्धुलीबाट पनि यता आउँछ कि के हो? के भयो?
यता पारी खासै होटल छैन क्या यता। यता पारी होटल छैन क्या, एउटा मात्रै छ, खाना छ कि छैन?
अब होटल छैन?
एउटा म सोधेर आउँछु नि त।
ए हिजो सोधेको त यता पो हो।
गाडी आयो बाटो छ खाना जाने अगाडि नै त्यतै खाने त्यतै खाने।
कता खाने रे? मन्थली रे। हिजो राति चाहिँ हाम्रो यहीँनिर चेक भएको थियो। यो चाहिँ अति बवालै सुन्दर ठाउँ छ क्या। बजार व्यवस्थापन पनि एकदम राम्रो छ।
यहाँ पुलमा भिडियो बनाउनु भनेर उ गरेर सबै अगाडि हुनुहुन्छ।
ल गाइज, हामी चाहिँ किर्नेटार भन्ने ठाउँमा आएर खानासाना खाएर अनि केटाहरू मजाले रेस्ट गरेर बसिरहेछन्।
ब्रान्डेड चिजमा कुनै चिजमा नि
अनि एकछिनपछि जान्छौँ हामी। हाम्रो एउटा सर चाहिँ उता ब्याङ्कतिर यसो मनी निकाल्नलाई जानुभएको छ। अनि अहिले चाहिँ हामी किर्नेटारमा छौँ। ल 1:30 भइसकेको छ है। अब चाहिँ हामी यहाँबाट खुर्कोट रोक्छौँ होइन, खुर्कोट रोक्छौँ।
अब डाइरेक्ट
खुर्कोट रोकेर फेरि एउटा काँक्रो खाने ठाउँमा, फेरि हाम्रो सेकेन्ड काँक्रो खाने ठाउँमा रोक्नु छ। त्यो चाहिँ कहाँ अरे?
हैबार।
हैबार। हैबारमा गएर चट्ट रोक्छौँ। ल है त, भिडियो हेर्दै गर्नु होला गाइस। अब एकैचोटि अगाडि भेट्नुपर्छ। गाइस हामी चाहिँ किर्नेटारमा खाना खाएर अहिले किर्नेटारबाट पनि हिँडिसक्यौँ होइन। यहाँनिर चाहिँ राति आउँदाखेरि चाहिँ ओभरै बब्बाल खतरा यो लाइटिङहरूले गर्दा होला यस्तो राम्रो सहर जस्तो देखिरहेको थियो होइन। अहिले चाहिँ खासै त्यस्तो चाहिँ लाग्दैन, तर हामी राति राति आएको थियौँ यहाँ यो एरियातिर चाहिँ यस्तो बबाल देखिरहेको थियो कि होइन, एकदम सफा। तर सफा चाहिँ सफा छ यो सिटी है, एकदमै सफा छ, फोहोरहरू कहीँ पनि देख्दैन, बबालै राम्रो हो। यतिको भनेको चाहिँ धेरै नै राम्रो हो क्या। अनि केटाहरूलाई चाहिँ खाना खाइसकेपछि अलिकति पावर बढ्यो क्या हो होइन। यस्तो ब्रेकरहरू पनि नहेरिकन दौडाइरहेछ क्या, ब्रेकरहरूमा पनि मान्छे उसिटिनेरी दौडाइरहेछ किन हो। अनि अब हामी लगभग यहाँबाट मन्थली धेरै छैन, अब मन्थली आउनलाई 20-25 किलोमिटर होला। अनि मन्थलीदेखि खुर्कोट गएर हामी खुर्कोटमा अलिकति अलमल हुन्छ आज भन्ने कुरा गरिरहेछन् साथीहरूले। अनि खुर्कोटमा कतिखेर अलमल हुन्छ, जे होस् आज घर पुग्दा रातै पर्ने भयो होइन। घर चाहिँ पुगिन्छ राति राति भए पनि, त्यो रातै पर्छ होला, किनभने अब यस्तो यस्तो खतरा खतरा साथीहरू हुनुहुन्छ कि होइन। इन्जोय भनेको चाहिँ हिँडिसकेपछि हुनु पऱ्यो क्या, रमाइलो लाग्छ यसरी हिँड्नु पाउँदा त झन् म आज एकदमै खुसी छु। मलाई चाहिँ टक्क केटाहरूले इन्भाइट गरेर अनि चट्ट म चाहिँ छोटै समयमै यसो सोचेर ए एकचोटि गइदिउँ न त होइन, अब केटाहरूले जाउँ भनेको बेलामा के नगइदिनु त भनेर म पनि टक्कै प्लान बनाएर यहाँसम्मको यात्रा गरियो होइन। यहाँ अब जिरीसम्म पुगेर पनि अहिले हामी फर्केर यहाँसम्म आइपुगिसक्यो होइन। रमाइलो भ्लगहरू भयो। यो भ्लगहरू चाहिँ तपाईँहरूलाई म पुरै देखाउँछु पार्ट पार्ट हालेर होइन। तपाईँहरूले पनि यो भ्लग हेरेर एकदम इन्जोय गर्नुहुन्छ होला भन्ने आश गरेको छु होइन। बाटो सानो छ यतातिर, सानो भए पनि यो रोड पनि सफा क्लिन गरेर राखेको रहेछ। भिडियोको सबै पार्ट हेर्नु होला, अनि सबै पार्ट हेरेपछि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि यो भ्लग चाहिँ कति रमाइलो बनेको रहेछ भनेर होइन। मैले तपाईँहरूको लागि भनेर यो बाटो बाटोमा पनि यो गोप्रो चार्ज गर्दै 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 भिडियोहरू यति दुःखले भिडियोहरू बनाइदिएको छु, हेर्नु होला होइन। खिम्ती खोला आइपुगिसकेको छौँ हामी, कति छिटो आयौँ यार। अब यो खोला चाहिँ लास्ट हो है, योभन्दा उता खोला भेटिन्न। यस्तो बबाल छ नि गाइज, ओ my God, यस्तो उर्लिरहेको छ खिम्ती खोला यार। आम्मामा बबाल क्या बबाल यार, भ्यूहरू त हेर्नु न गाइज बबाल। यो हो नि त रमाइलो भनेको यार, रमाइलो राइड भनेको यो हो कि। ओभर कर्नरिङ आउनु थाल्यो नि त, अनि ओभर कर्नरिङमा पनि साइड च्यापेर हिँड्नु हुन्न है। जतिसुकै पर्फेक्ट छु भनेर भने पनि कर्नरिङहरू त भनेको एकदमै रिस्की ठाउँ हो क्या। हल्दे 3 किलोमिटर, ए अब मन्थली आइपुग्नु लागिसक्यो हामी यार। प्रकाश कटवालको गीतमा मैले तिलपुङ पनि रामेछापको तिलपुङ भनेको सुनेको थिएँ। तिलपुङ भनेको चाहिँ यही एरिया रहेछ है। झन् तल झन् तल गर्दा गर्दै कोसीको छेउछाउ आइपुगिसक्यौँ है। कठाजोर पुल, यो चाहिँ कठाजोर खोला रहेछ। होटल डल्फिन, ओ पेट, यो पनि एउटा झर्नै हो नि त यो। टायर गयो यार।
अब म अगाडि हिँड्छु ल।
ए फेरि अझै टर्निङभन्दा अलि माथि नै पड्क्यो क्या, झनै टर्निङमा आएर पड्केन। कस्तो छिटो गऱ्यो क्या है, अलिकति बाँकी थियो।
स्पिडै हुनुपर्छ नि।
हाम्रो चाहिँ एउटा बाइकको यहाँ अगाडिको टायर पड्क्यो। अब यहाँबाट कति किलोमिटर होला यार अब मन्थली।
मलाई पारिबाट केही झार्दैन भनेको मानेन। म बाइक चाबी खोज्दै झिकेर ल त जा एक्लै भनेर है।
यस्तो तातो घाममा यो पुलतिर त नजाऊ हो, मर्छ पिरती घामले।
औ अगाडि सब यता
ल मन्थली बजार टेकियो है। पहिला चाहिँ हामी यही एरिया बस्यो हो, अहिले हामी देवकोटा चोक आइपुग्यौँ। अब मन्थली पनि छोड्न लाग्यो है। रामेछाप एरियातिरको बजारहरू चाहिँ एकदम सफा रहेछ है। यो नगरपालिका भएको भएर नि होला। यो तामाकोसी साइड चाहिँ एकदमै धेरै खोला नाला भएको ठाउँ, पानीहरू प्रशस्त भएको ठाउँ र अनि खेतीपातीको चाहिँ मेन मुख्य ठाउँ रहेछ क्या यो चाहिँ। किनभने यहाँ एकदमै खेतीपातीहरू ज्यादै छ क्या, यस्तो देख्न पाइँदैन अरू ठाउँ जाँदाखेरि होइन। एकदम बवाल लाग्यो त्यो चाहिँ है। सेलेघाटमा अहिले टाइट चेक रहेनछ, पहिला चाहिँ एकदमै टाइट हुन्थ्यो, अहिले छैन, चेकै छैन। ल पारिपट्टि चाहिँ खुर्कोट बजारहरू देख्न थालिसक्यो है। अब हामी खुर्कोट आइपुग्न लाग्यौँ, पारिपट्टि तर्न पऱ्यो रामेछापबाट। अब आफ्नो जिल्ला टेक्न लाग्यो यार। हामी हिजो 5 बजेतिर हिँडेको, अब जिरी टुर सकाएर अब फेरि आफ्नै सिन्धुलीतर्फ आइपुग्न लागिसक्यो। ल मन्थली नगरपालिका भ्रमण गरेर अहिले चाहिँ सिन्धुली आइपुगिसक्यौँ हामी। उसको हावा हाल्नु छ अरे, हावा हाल्दै गरौँ। उता हावा हाल्दै गर्छन् केटाहरू एकछिन खुर्कोट बजारतिर। म चाहिँ यहाँ पम्पमा तेल हालेर जानु पऱ्यो। तेल चाहिँ छ कि, तर अब गाउँ जाँदाखेरि पम्पमा गइरहनु भन्दा यहाँबाट फुल गरेर गयो भने ढुक्क हुन्छ क्या। केटाहरू चाहिँ यहाँ रहेछन्, म त उता उता हेरिरहेको रहेछ।
औ फास्ट यार।
कन्ट्रोलै हुँदैन यार, मैले त हावै तालमा ल्याइदिएको त्यत्तिकै। हिलो हिलो गनाएको छ, सितान पनि हुन्छ भनेर हो।
भोलि त छैन है।
हान्नु होइन देव सर, हेलो देव सर,
बिस्तारै खोल त यो, बिस्तारै खोल न।
काँक्रा धेरै नकाट्नु यार,
ल ठिक्क काट्नु।
हान्नु होइन त यो।
ल ल अनि कुरा गर्छु म, आएर फोन गर्छु ल।
त्यो गोल्डनमा ल्याङ गर्दैन नि।
पत्ती कसले ल्याएको? पत्ती
ल
अनि बोकेको छ नि त।
ल्याङ गऱ्यो भनेदेखि ऊ त्यहाँ अर्को आउँछ, त्यसले लिएर जान्छ भन्ने
अघि उहाँबाट किनेर बोकेको छैन त।
फाल्दै होइन फेरि पछि किन यो प्लास्टिक अर्को छ कि छैन?
पर्खेर बस्ने हो क्या।
यहाँ यो
लास्टै गनायो त्यहाँ,
के भयो रे?
गनायो क्या।
हिलो हिलो बनाऊ।
ए केही हुँदैन, यतिको त पचाइहाल्छ नि हामी यार।
हामी हुनु त लोकल मान्छे हो हामी है।
तन्काएर पहिला डिउ मिसाएर खाने के गरी खाने हो?
केमा मारेको हो यो फुत्त फुत्त?
बाढी आउँदाखेरि पाइन्छ
अहिले त बाढी त नर्मलै छ नि त्यति।
ओए यार, यति दिमाग लाग्यो भने त माछा खानु त गाह्रै रहेन नि।
हजुर
हिउँदोमा मात्रै पाउँछ यस्तो।
म त यहाँ छुता थापेछ कि भन्छु फेरि। खै त माछा चाहिँ
आइडिया चाहिँ कहाँबाट आयो यो आइडिया चाहिँ?
यहाँ हेर न म्याजिक।
यहाँ हेर न, 1 2 3 4 5।
यो एउटा एकछिन जम्मा गरेर न।
यो त बाम माछा हो नि केटा। के हो त्यो अर्कै माछा होइन? यहाँ पानीमा पर्न लागेको छ।
ए बाहै भएर रह यार।
उहाँले अहिले फुफु छालेको हो। त्यो त चाहिँ नि अचम्मको
ऊ पछाडि पछाडि ऊ
ए
ल हेर त अहिले भर्खरै यति मार्छ, हामी दिनभरिमा पनि यति मार्नु सक्दैनौँ।
ऊ पर बन्यो।
हो यो करेन्ट
त्यो पानीमा डुबेर मिसा के अरे मऱ्यो बाहिर निकालेर
जम जम। ल केटा हो ल, घाँटीहरू दुखेर एकदम बोल्नु गाह्रो भइरहेछ अहिले। अनि अब लगभग लगभग हामी 15 मिनट जतिमा चाहिँ हाम्रो घर पुगिसक्छौँ। हामी सबैजना हाम्रो आफ्नो घर पुगिसक्छौँ। त्यही हो, राइड एकदमै रमाइलो भयो होइन। तपाईँहरूले योभन्दा अघिल्लो अघिल्लो पार्टहरू पनि हेर्दै आइरहनु भयो होला होइन। अघिल्लो पार्टहरूमा हेर्दै आउँदा तपाईँहरूलाई पनि थाहा भइहाल्यो कतिको रमाइलो थियो हाम्रो राइड भनेर। अहिले चाहिँ ग्रुप खतरा देखिरहेछ क्या होइन,
यो 5वटासम्म बाइक हुनुपर्ने रहेछ यार।
हुनुपर्ने रहेछ क्या। 5वटा जति भयो भने चाहिँ खतरा ग्रुप देख्दो रहेछ बल्ल।
5वटा बाइक भयो भने बरु एकजनामा अलिक खाली हिँड्ने होइन, सिङ्गल हिँड्ने।
एकजना चाहिँ खाली हिँड्नुपर्ने रहेछ है राइडमा, हो कि होइन? एउटा बाइक चाहिँ खाली राख्नुपर्ने रहेछ। अहिले यहाँ कतिचोटि मान्छे साट्नु परिसक्यो। हिजो जाँदाखेरि युनिकर्नले तानेन, यसमै हाल्नु पऱ्यो, फेरि आउने बेलामा त्यसको टायर गयो, फेरि यसमै हाल्नु पऱ्यो।
त्यही त हो यार, हो
म आएर तपाईँहरूको राइडलाई सजिलो भयो कि, अब मलाई धन्यवाद दिनु पऱ्यो तपाईँहरू सबैले।
हो हो।
ल अब केटाहरूको छुट्ने टाइम भइसक्यो है, अब सबको घरहरू यतैदेखि सुरु हुन्छ।
ओइ पेले यार।
मेरो ज्याकेट कुनमा खा? दारी ब्याङ्कमा खा कि सोल्टीकोमा उहाँ छ?
अझै पनि एकचोटि के अरे राम्रोसँग तपाईँले आफैले पनि हिसाब गर्नु ल त्यति। त्यहाँ घटबड भएर रहेछ यसो शङ्का लाग्यो भने अनि हामीलाई नोटिफिकेसन गर्नु।
ल शङ्कर सर, के छ सर? ल गएको है, ल बाई बाई, यता फर्केर गरौँ न हो, बाई बाई यार। ल दारी चाहिँ एउटा कमेडी दिनु ल यार, कमेडी दिनु एउटा,
भरे भोलि नलपुर आउला फेरि कमेडी हान्न एकछिन।
लास्ट दिएको हुन्थ्यो नि। ल हामी गएको, ल ल ल ल फाइनली गाइज है, अब सब केटाहरू चाहिँ आफ्नो घरतर्फ लागिसके। अनि अब हामी चाहिँ नवलपुर पुग्नु पऱ्यो नि त। अब रात पनि परिसक्यो, भिडियोहरूमा इन्जोय गर्नै भयो होला तपाईँहरूले होइन। अनि like, share, subscribe, comment चाहिँ एकदम जरुरी छ। भिडियोमा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, जतिजनाले पनि भिडियो हेर्नु भएको छ होइन। ल फाइनली नवलपुर पनि आइपुग्यो है।